सबैमा नमस्कार, म रामाचार्य बोल्ने। फेरि तरकारी खेती, खुर्सानी, टमाटर अनि मटर। एउटा किसान यहाँ 25-30 वर्ष भयो यहाँ हाम्रो यो कपिलवस्तु जिल्ला कपिलवस्तु नगरपालिका पचेरामा एउटा किसानले ल हजुरले भनिदिनु, हजुरको नाम भनिदिनु।
मेरो नाम बेचन हो, पचहरा गाउँ हो। हामीहरू 25 देखि 30 वर्षसम्म हामी किसानी गर्दैछु।
गर्दै हुनुहुन्छ।
यो गाविसबाट हामीहरूको कोही सहयोग मिले छैन, एउटा हजारा पनि मिले छैन। हामीहरूको दबाई छोड्ने मसिन छैन, न मसिन छैन, न मोटर छैन, न केही व्यवस्था छैन, न बिउको व्यवस्था छैन, न पोलिथिनको व्यवस्था छैन। केही चिजको सरकारले यहाँको व्यवस्था गरे छैन।
गरेको छैन वार्डबाट पनि।
यहाँको नेताले आउँछन्, के भन्छन्, मलाई जिताइदिनुहोस्, म यस्तो गर्छु, म यस्तो गर्छु, म यस्तो गर्छु।
हो
हाम्रो यो नगरपालिकामा के नमिल्ने, केही चिज नदिने, न मुख देखाउने।
हो, सही कुरो गर्नुभयो। हो,
यहाँको नेता लोग पाइन्छ, आफ्नो पेट भरिन्छ, किसानको मुख देखाउन। यहाँ 4 वर्ष भयो कोही नेताले यहाँ मुख देखाए छैन।
मुखै देखाउन्नन्, भोट माग्ने बेलामा
भोट भएको बेलामा मात्रै आउँछन्, बिचमा आउन्न।
आउँछन्, आउन्नन्।
किसानले चाहे मर्छ चाहे जिछ,
ल हेर्नुहोस् है मेरा मित्रहरू, यति गाह्रो छ। ल अब मैले
आफ्नै मेहनतबाट मैले यो सबै किसानी गर्छु
सबै गरेको भन्नुभयो। भनेपछि यो हजुरको मटर पनि हजुरको हो।
हो।
यो मटर भन्नाले हजुरले आफ्नो घरको लागि पनि बढी फलेर पनि बेच्नको लागि पनि यो
बेच्नको लागि यति छैन, धेरै छ हजुर, अरू धेरै छ, अर्को प्लाटमा छ,
अझै धेरै छ भन्नाले अर्को पलटमा छ। ल हेर्नुहोस् है मेरा मित्रहरू, यो यहाँ देखाएको मटर भन्दा पनि अझ अर्को उहाँको पलट छ अरे। भनेपछि गोबीको पलट छ भनेपछि
गोबीको प्लाट छ, बन्दाको प्लाट छ, आलुको प्लाट छ, अझै अब 3 ठाउँमा छ।
अझै ओहो ल तिन ठाउँमा छ भनेपछि
यहाँ यस्तो छ, चक्लाबन्दी यहाँ खेत छैन, सबैको फुटकर खेत हो।
हो हो हो, मैले
फुटकर खेती हो।
यहाँ चक्लाबन्दी छैन, त्यही भएर
बुझ्छु नि। भनेपछि यो खुर्सानी खेतीको बारेमा, ल यो खुर्सानी खेती यो तपाईँको यहाँ ल हेर्नुहोस् है मित्रहरू, मैले भिडियोमा देखाइदिएँ खुर्सानीहरू कति छ टन्नै यहाँले लाएर गर्नुभएको छ खुर्सानी। यो खुर्सानी ल त्यहाँबाट गएर भन्नु, खुर्सानी खेती यो कहिले बिरुवा राख्नुभयो?
यो भादोमा बिरुवा राखेको थियो, भादोमा राखियो थियो, त्यो यो आफै उमार्नु हो, भादोमा राख्नु बल्ल फुल्न लागेको थियो।
यो भादोमा राख्नुभएको भन्नाले बिरुवा आफै उमार्नुभयो, आफै उमारेको भदौमा राख्नुभयो। अब यो बल्ल फुल्न लायो, भनेपछि खुर्सानीमा पनि बढी फाइदा छ।
फाइदा छ,
खुर्सानीमा काँचो पनि बिक्री हुने, पाके बिक्री हुने, धुलो बनाएर पनि बेच्न सकिने, यसमा त धेरै फाइदा रहेछ।
पाको पकन बिक्री हुने, बेच्न सकिन्छ, धेरै फाइदा
भनेपछि तरकारी खेतीमा फाइदा छ, फाइदा छ, गर्न सके पर फाइदा
छ, तरकारी खेतीमा फाइदा छ,
तर गर्न सके फाइदा छ, नै
छ।
गर्न पनि सके
भने केही छैन। गर्न सके।
एकदमै राम्रो कुरा गर्नु। ल हेर्न मेरा मित्रहरू, अब उहाँले अब अरू के के खेती गर्नुभएको छ ल आउनुहोस् अझै देखाइदिनुहोस्। यो बिचबिचमा हजुरले धनियाँ पनि राख्नुभयो, यो धनियाँ पनि टिप्न पाइयो हो नि त।
हो। पाइयो।
धनियाँ ल हेर्नुहोस् है, धनियाँ पनि बिचबिचमा एक लाइन छ, एक लाइनमा बन्दकोपी पनि छ, खुर्सानी पनि छ।
बन्द पनि छ,
यस्तो तरिकाले यति राम्रो टेक्निकले गर्नुभएको छ। भनेपछि गरे पर हाम्रो नेपालमा पनि छ, धेरै कुछ छ, धेरै सम्भावनाहरू छ मेरा मित्रहरू। ल हेर्नुहोस् हाम्रै नेपालमा अब उहाँले यति राम्रोसँग लाएर गर्नुभएको छ, मैले हजुरलाई देखाइदिएँ। ल हेर्नुहोस्, मटर देखाएँ, अहिले यो खुर्सानी देखाएँ, खुर्सानीको ल आउनुहोस् अब हजुरले टमाटर, फेरि यो यहाँको किसानको यो टमाटर ल हेर्नुहोस् टमाटर कति छ। ल हेर्नुहोस् सर र मैले देखाइदिन्छु टमाटर। यो टमाटर अब उहाँले कहिले बिउ राखेर यो तयार गर्नुभयो त्यो सबै मैले कुरा गराउन चाहन्छु। ल हेर्नुहोस् टमाटर यो सबै यहाँको भनेपछि यो टमाटर पनि अझै पनि अर्को पलट पनि छ। ल हेर्नुहोस् है, यति राम्रोसँग लाएर गर्नुभएको छ। ल हजुरले अब यो टमाटर खेतीको सम्बन्धीको भनिदिनुहोस्, यो टमाटरको बिरुवा कहिले राख्नुभयो?
टमाटरको बिरुवा त्यही हो, भादोसम्म छोड्ने हो।
भदौमा
भदौमा हो।
भादोमा छोडे बिरुवा, छोडेपछि
भदौमा बिरुवा छोडिसकेपछि बिरुवा हुर्किन पर्यो।
करका हुर्किन पर्यो, एक महिना लाग्छ हुर्कन। अब यो सम्झनु कार्तिकमा लगाएको बिरुवा हो, यो कार्तिकको बिरुवा लगाएको हो।
यो कार्तिकमा लगाएको बिरुवा अब यो फलेर अब पाक्न सुरु हुन थाल्यो, अब पाक्दैछ होइन त।
अब सुरु हुन्छ, एउटा एउटा पाक्दैछ, अब पाक्दैछ एउटा एउटा।
भनेपछि यो तपाईँले टमाटर, खुर्सानी, मटर, गोबी, प्याज, प्याजको बिरुवा सेल बेच्नको लागि चाहिँ हो, प्याज पनि
होइन, आफ्नै किसानी गर्ने हो,
आफ्नो रोप्नलाई
आफ्नै आफ्नो घरको लागि भनेर।
आफ्नै आफ्नै घरको लागि हो।
भनेपछि तपाईँले यो कुरा भनिदिनुहोस्। अब कतिपय मित्रहरू विदेशतिर पनि हुनुहुन्छ होइन, अब विदेशतिरबाट बस्ने त भनेको 2-4 वर्ष हो, फेरि त पछिबाट फर्किने भनेको त बस्ने भनेको त आफ्नै जन्मभूमि आफ्नै घरमा हो, आफ्नै नेपालमा हो।
हो मात्रै हो, आफ्नै घरमै आउने हो, आफ्नै नेपालमा
भनेपछि यहाँ आएर तरकारी खेती गरेपर त फाइदा त छ नि।
छ नि, छ गरेपछि छ, नगरेपछि छैन।
भनेपछि ल भनिदिनुहोस् उहाँ छैन।
भनेपछि राम्रोसँग लाएर फाइदा छ।
मेहनत गर्छ भने फल पाइन्छ।
छ।
ल भनेपछि अब तरकारीमा फाइदा छ भनेपछि ल विदेश बसेका नेपालीहरूलाई भनिदिनुहोस् फाइदा छ, यहीँ आएर पनि केही गर्नुपर्छ। हामी सधैँभरि विदेश गएर बसेर उहाँ गएर बुढो भएर यहाँ आउने होइन, विदेश त 400 वर्ष बसेर यहीँ आएर गर्नुपर्छ भन्नुहोस् अब। ल भन्नु,
म पनि त रोजगार पहिला पहिला गरियो, अब बुढा भयो, म यही किसानीमा लगियो। अब साथीभाइ से म भन्न चाहन्छु कि अब आफ्नै देशमा आउनुहोस्, यस्तै गर्नुहोस् किसानी। किसानीमा धेरै फाइदा छ, धेरै फाइदा छ।
फाइदा छ।
बाख्रा पाल्नुहोस्, भैँसी पाल्नुहोस्, यो किसानी गर्नुहोस्, टमाटर लगाउनुहोस्, आलु लगाउनुहोस्, खुर्सानी लगाउनुहोस्, मटर लगाउनुहोस्, जे जे छ त्यो त्यो लगाउनुहोस् न, त्यसमा फाइदा छ हजुर।
हो, एकदमै राम्रो फाइदा छ होइन त।
छ,
ल हेर्नुहोस् है, उहाँ मित्रहरूले उहाँले भनिसक्नु भएको छ। अब उहाँले पहिला विदेश पनि जानुभएको, उहाँले तरकारी खेती गर्नुहुन्छ। मैले यो ठाउँमा आएर मैले भिडियो बनाउँदाखेरि मेरा मित्रहरू नेपाल सरकार मार्फत उहाँले अहिले भनिसक्नुभएको छ केही पनि सहयोग भएको छैन अरे। उहाँहरूलाई यो चुनावको बेलामा आउने र भोट माग्ने, आश्वासन दिने, जितेर गइसकेपछि एकचोटि पनि नाकमुख नदेखाउने भनेर उहाँले भनिसक्नु भएको छ।
भएछैन, भएछैन, केही सहयोग मिलेको छैन,
कति पीडा छ हाम्रो नेपालमा। त्यो भएर चाहिँ नि यहाँ अब विदेशमा आएर तपाईँले आफ्नो मेहनत गर्छु, मेहनतले गरेर गर्छु भनेर गर्नुहुन्छ अरे भने त ठिकै छ, नत्र भने नेपाल सरकारको त आशा गरेर त फाइदा छैन, छैन,
छैन। सरकारकोबाट त सरकारको केही फाइदा छैन, छैन।
फाइदा छैन। आफ्नो मेहनतले गरेर आफ्नो लगानीले गरे पर फाइदा छ।
आफ्नै मेहनतले हो। हामीहरूलाई के माग गरिरहेछु, एउटा हामीहरूको मोटर दिनुहोस्, ट्र्याक्टर दिनुहोस्, दबाईको त हामीहरूले त किनेर लाउँछु।
दिनुहोस्, ल्याउनुहुन्छ भने ट्र्याक्टर पनि त 50% मा
अब हेर्नुहोस् न, मल मिल्ने हो, मल त मिले मिल्दैन, हामीहरूले यस्तो यस्तो महँगाको मल लाउँछु, हामीहरूको मिले मिल्दैन।
मिल्दै मिल्दैन।
ठुलो ठुलो छन्, पाउँछन्, सानो मान्छेको खोजे खोज्दैन,
हो एकदमै हो, त्यो भएर गाह्रो छ हाम्रो देशमा।
गाह्रो छ हामीहरूको।
अब यहाँहरूलाई यहाँले भन्न खोजेको यहाँ आउने र चाहिँ नि यसो गर्छु र उसो गर्छु भनेर भन्यो, तर चाहिँ नि हामी किसानलाई आजसम्म केही पनि दिएनन्, खालि झुक्काएर जाने आउने त्यही मात्रै भएको छ भनेर कति पीडादायी कुरा गर्नुभयो।
4000 5000 रुपियाँ बोरी डाई लाउने, 2000 1800 युरिया लाउने किसान।
ल्याउने त्यो पनि पर्छ त भने बेला
बाहिरबाट लाउने त पक्रेपछि पुलिसले पक्रिन्छ, त्यो हमैको बोरा लिन्छ, साइकल लिन्छ, दुई झापड लगाउँछ।
लगाउँछ, त्यो के गरेछ।
यसको सरकार के गरेछ हामी किसानको?
अनि फेरि त हामीलाई भने बेला पनि खाद नदिने नदिने।
नदिने
ल भनेपछि कति पीडा छ यहाँले सुनाइसक्नुभयो, सुन्नुभयो हजुरले। त्यो भएर हाम्रो देशमा अब गर्छु भने पनि कति पीडा छ भनेर र टमाटर खेतीको बारेमा यति राम्रो टमाटर गर्नुभएको छ उहाँले। त्यो भएर चाहिँ नि अब उहाँले गुनासो कुराहरू सुनाउनु भयो।
फल देखाइदिनु।
टमाटर खेती उहाँले 25-30 वर्ष भयो तरकारी खेती गरेको मैले हजुरलाई देखाएँ, यताका टमाटरहरू खुर्सानीहरू सबै देखाएँ। ल भनिदिनुहोस् अन्तिममा, अब हजुरले यति राम्रो खेती गर्नुभएको छ, यो बेच्नको लागि भाउ पाउनु भएको छ कि पाउनु भएको छैन? कति रुपियाँ किलोसम्म जान्छ यो?
अब यो बेलामा त भावै छैन। अब हामीहरूले त्यही पछाडा लगाउँछु, पछि जा करके वही 30 रुपियाँ 35 रुपियाँ किलो जान्छ।
त्यो फेरि कतै कतै फेरि तपाईँको यो बोर्डर पारीबाट इन्डियाबाट तरकारी आएर पनि तपाईँले बेच्ने पर्छन्, त्यो पनि सुविधा भएन तपाईँलाई।
त्यही त हामीहरूको परेसान गरेछ। भएन,
यहाँ त केही हजारी दिने, दबाई दिने, ट्र्याक्टर दिने, सहयोग गर्ने त भएन भएन, इन्डियाको तरकारी पनि आए पनि तपाईँलाई बेच्न गाह्रो भयो, गाह्रो भयो, कति दुःख छ।
भएन, गाह्रो भयो, गाह्रो भयो, धेरै दुःख छ।
भनेपछि कसरी यो कृषि प्रधान देश भनेर नेपाललाई भनियो, नामको मात्रै कृषि प्रधान देश, नाम मात्रै हो।
मात्रै नाम हो, मात्रै नाम हो,
ल हेर्नुहोस् है मेरा मित्रहरू, कति गाह्रो छ। त्यो भएर उहाँहरूले चाहिँ नि यसमा चाहिँ नि हामी अब नेपालीले बुझ्नुपर्छ, जाग्नुपर्छ।
बुझ्नु पर्यो।
हामीले जसले जसले पनि आएर त्यसै झुक्काउने मात्रै काम भयो। त्यो भएर अब हामीले चाहिँ नि यसमा चाहिँ नि हामीले यो समृद्ध नेपाल बनाउनको लागि अब हामीले जुटेर हामी बुझ्नुपर्छ, जुट्नुपर्छ, राम्रो गर्ने को हो भने यथार्थ चिनेर मात्रै गर्नुपर्छ र हामीले जसले राम्रो काम गर्छ त्यसलाई मात्रै नै जिताउनु पर्यो होइन।
हो हो,
त्यो भएर आजसम्म त झुट बोल्ने र झाँट्ने मात्रै काम गयो।
झुट बोलेर त गयो, अब गयो।
त्यो भएर चाहिँ यसमा चाहिँ हजुरलाई धेरै राम्रो, हजुरलाई धेरै धेरै धन्यवाद। ल हजुर नमस्कार।
नमस्कार,
ल ल उहाँले भनिसक्नु भएको छ मेरा मित्रहरू, र यो टमाटर खेतीको बारेमा मैले देखाएँ, उहाँले अब यति लाएर गर्नुभएको छ। त्यो भएर चाहिँ नि मैले सन्देशमूलक भिडियो बनाउने क्रममा भिडियो मन परे लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। मैले हजुरहरूको ल्याउने भनेको सन्देशमूलक भिडियोहरू हजुरको लागि, सन्देशमूलक भिडियो ल्याउने भनेको मैले हजुरको लागि हो। त्यो भएर यहाँले आफ्नो व्यथाहरू सुनाइसक्नुभयो, भनिसक्नुभएको छ। तरकारीमा फाइदा त छ, तर मेहनत गरे पर मात्रै फाइदा छ र भनेर विदेश बसे पनि हामी कतिहरू बस्ने, 2-4 वर्ष हो। यति राम्रो टमाटर ल हेर्नु, यति ठुलो ठुलो दाना छ।
मात्रै हो।
ल हेर्नुहोस्, यो पाक्न अब रेडी भइसकेछ, पाकिरहेछ फाटेफुट्टे। ल पाक्न सुरु छ यो। त्यो भएर चाहिँ हजुरले पनि अब यहीँ आएर नेपालमा केही गर्नुपर्छ। हामी विदेश बस्ने कति हो र 400 वर्ष हो भनेर हो र सन्देशमूलक भिडियो मेरो युट्युब च्यानल सन्देशमूलक। यसै गरी म फेरि आउनेछु भन्दै सन्देशमूलक ल्याउनेछु भन्दै म बिदा हुन्छु। हस्, धन्यवाद।